नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आजदेखि 11औं सिक्किम विधानसभाको पहिलो सत्र सुरु। दार्जिलिङ पुलिसका शीर्षस्थ अधिकारी विरुद्ध पर्यटक गाडी चालक वाङचुक शेर्पामाथि हातपात गरेको आरोप। अयोध्यामा भाजपा हार्यो भने उत्तर बङ्गालका जनताले भाजपालाई किन रुचाए भनी राज्यका सहरी विकास मन्त्री फिरहाद हाकिमले तेर्साए प्रश्न। खरसाङमा ट्रेनको धक्काले एकजना युवकको भयो मृत्यु।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। आजदेखि 11औं सिक्किम विधानसभाको पहिलो सत्र सुरु भएको छ। सत्रको पहिलो दिनमा सिक्किम विधानसभाको निम्ति अध्यक्ष अनि उपाध्यक्षको चुनाव भयो। विधानसभा अध्यक्ष अनि विधानसभा उपाध्यक्षको निम्ति दरामदिन निर्वाचन क्षेत्रका विधायक एमएन शेर्पा अनि राङगाङ याङगाङ निर्वाचन क्षेत्रकी विधायक राजकुमारी थापाले नामाङ्कन दिएका थिए। आजको पहिलो विधानसभा सत्रमा एमएन शेर्पा विधानसभा अध्यक्षको रूपमा निर्वाचित भएका छन् भने राजकुमारी थापा विधानसभा उपाध्यक्षको रूपमा निर्वाचित भएकी छन्। त्यसैगरी आजको पहिलो दिनको सत्रमा विधायकहरू उपस्थित भई शपथ ग्रहण गरेका थिए। विपक्षी विधायकको रूपमा रहेका सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका एकमात्र विधायक तेन्जिङ नर्बु लाम्टा पनि उपस्थित भएर विधायकको रूपमा शपथ ग्रहण गरेका थिए।
जति पनि यसपालि नवनिर्वाचित हाम्रो जति पनि विधायकहरू हुनुहुन्छ अनि विधायकहरूबाट 11 जना मन्त्री हामीले बनाएको छौँ। पूर्ण हाम्रो टिममाथि एकदमै पूर्ण विश्वास छ। जुन विश्वासमा सिक्किमे जनताले सुनौलो सिक्किम अनि समृद्ध सिक्किममा उहाँहरूले आफ्नो बहुमूल्य भोट दिएर हामीलाई सरकारमा पुर्याएको छ पुनः फेरि दोस्रोपल्ट। र हामी त्यो जुन सुनौलो अनि समृद्ध सिक्किममाथि हामी काम गर्छौँ र हामीले दिएका ग्यारेन्टीमाथि हामी विशेष गरेर हामी महिलालाई सम्मान गर्छौँ। यसपालिको जित नै आमा र नारीहरूको जित हो र उहाँहरूलाई हामी कुनै न कुनै जग्गामा हामी एकदमै रेस्पेक्टफुल, अनरेबल जग्गामा हामी राख्छौँ र उहाँहरू हामी एउटा सरकारको भागमा हामी उहाँहरू पार्टमा हामी राख्छौँ भनेदेखि हामी उहाँहरूलाई पूर्ण सम्मान गर्छौँ। किनभने हामीले सिक्किमको समीकरणलाई हेर्नु हो भने हामीले जातीय समीकरणलाई हेर्नु पऱ्यो, विभिन्न एक्सपिरियन्सलाई पनि हेर्नु पऱ्यो। किनभने हामीले अलिक जति पनि एक्सपिरियन्सहरू छ, दुईपल्ट गरेका विधायकहरूलाई नै हामीले प्रायः जस्तो मौका दिएका छौँ। त्यसले गर्दाखेरि
दार्जिलिङ पुलिसका शीर्षस्थ अधिकारी विरुद्ध पर्यटक गाडी चालक वाङचुक शेर्पामाथि हातपात गरेको आरोप उठेको छ। सोमबार दिउँसो दार्जिलिङ जू फाटक लेबुङकाट रोडमा भएको उक्त घटनाको निन्दा गर्दै गोर्खा चालक एकता सङ्गठनले 15 जुनसम्मको अल्टिमेटम जारी गरेको छ। तोकिएको मियादभित्र आरोपी पुलिस अधिकारी विरुद्ध कानुनी कारबाही नभए सङ्गठनले बैठक गरेर यसबारे निर्णय लिने सभापति सागर राईले जनाएका छन्। यसबीच आरोपी पुलिस अधिकारीमाथि कारबाही गरिनुपर्ने मागमा दार्जिलिङ जिल्ला पुलिस अधीक्षकलाई चालक वाङचुक शेर्पाद्वारा पत्राचार गरिएको जानकारी छ। अर्कोतिर 10,000 मानिसको बसोबास गराउने दार्जिलिङको बुनियादी संरचना एवं क्षमता विकास गर्नको साटो चालक कुटेर जाम हट्छ भने सबै यसको लागि तयार रहेको सचिव भरत तिरुवाले विचार प्रकट गर्दै घटनाको कडा शब्दमा आलोचना गरे।
नमस्कार, म वाङचुक शेर्पा र सोनादा निवासी। म अस्तिको दिन 10 तारिकको दिनमा सोनादाबाटै, हाम्रो सोनादाको होमस्टेबाटै नै गेस्टहरूलाई लिएर यहाँनिर दार्जिलिङ साइट सिन आउँदाखेरि यो मैले जूमा छोडेर गेस्टहरूलाई अलरेडी भनिसकेको थिएँ, तपाईँहरू कहाँ आउनुपर्ने हो, पिकअप पोइन्टमा आउनुपर्ने हो, सबै भनिसकेको थिएँ। र उनीहरूले नबुझ्दाखेरि चाहिँ उनीहरू पुलिस बुथ अगाडि आउँदा चाहिँ मलाई फोन गरेछ। अन्त फोन गरेर पुलिस बुथ अगाडि आएर फोन गर्दा चाहिँ अन्त मैले फोन गरेर फेरि भनेँ, त्यहाँनिर पिकअप दिँदैन र तपाईँहरू त्यहीँ आउनु भइसकेको छ। त्यही माथि उहाँहरू अलिक सिनियर सिटिजन पनि थियो, उनीहरू 69 पुगेको थियो, 69, कोही 50, कोही यस्तो एजकोहरू थियो, नानीहरू पनि थियो। अन्त अलिकति अगाडि एटिएमको अगाडि त्यहाँनिर मैले याद गरेको थिएँ, त्यहाँनिर पिकअप एन्ड ड्रप पोइन्ट त्यहाँ पनि लेखेको छ भनेर। अन्त मलाई थाहा छैन त्यहाँनिर दिन्छ दिँदैन, मलाई के थाहा छैन, हामी कोही कोही बेला मात्रै आउँछु साइट सिनमा। अनि त्यहाँनिर आउँदा चाहिँ त्यहाँनिर जस्तो म त्यो पिकअप पोइन्टमा जस्तो स्टप गरेँ एटिएमको अगाडि, त्यस्तै गेस्टहरू पनि ब्याकमा आइसकेको थियो। गेस्टहरूले पनि अब देख्यो त्यो, अब त्यसको बादमा।
भाजपाले पहाडका जनतालाई बारम्बार धोका दिइरहेको छ र जनतालाई बारम्बार मूर्ख बनाइएको छ भनी राज्यका सहरी विकास मन्त्री फिरहाद हाकिमले आज सिलगढी जलपाइगुडी विकास बोर्डको कार्यालयको भ्रमणमा बताएका छन्। आज उनले अयोध्यामा भाजपा हारे भने उत्तर बङ्गालमा रामको नाममा राजनीति किन? उत्तर बङ्गालका केही मानिसहरूले तृणमूल कङ्ग्रेसले मात्र विकास ल्याउन सक्छ भन्ने बुझेका छन्, त्यसैले यसपटक भोट मार्जिन उल्लेखनीय रूपमा घटेको छ, तर भाजपालाई यहाँबाट हटाउनु नै पर्छ भनी बताए।
এই প্রসেসটা হোক, তারপরে এটা পঞ্চায়েত থেকে সেকশন থেকে আমাদের এনওসি নিতে হয়, অনেকটা প্রসেস আছে যেটা ডিএম এর থ্রু দিয়ে হয়। এটা একটা প্রসেস চলছে, আগামী দিনে হয়েও যাবে।
দাদা, একটা বিধান মার্কেট নিয়ে একটা দীর্ঘদিনের একটা সমস্যা।
বিধান মার্কেটে ওরা আমাকে রিপ্রেজেন্টেশন দিয়েছে, আমি চেয়ারম্যানের সাথে বসে এটা কিভাবে সলভ করতে হয় করে দেবো।
আর এসডিডিতে আর একটা এত বড় করে দিয়েছে, মানে দপ্তর, তার কীভাবে সহযোগিতা করবেন?
এই তো সহযোগিতা তো করছি, সবসময় করছি, সবসময় সহযোগিতা করছি।
উন্নয়নের কাজে, উন্নয়নের কাজে প্রচুর টাকা দেয় আমাদের কাছে।
এবং মুখ্যমন্ত্রী সবসময় চাইছেন যে নর্থ বেঙ্গল ডেভেলপ হোক, নর্থ বেঙ্গল ভালো হোক, সুন্দর হোক।
উত্তরবঙ্গ।
কারণ নর্থ বেঙ্গল ওনার হৃদয়ের কাছে আছে, হৃদয়ের কাছে মুখ্যমন্ত্রী। আমাদের সাথে যখনই কথা উনি নর্থ বেঙ্গল নিয়ে কথা বলেন। সুতরাং
দাদা, সিইও সাহেব একটা অভিযোগ করলেন, সেটা রাজগঞ্জ পঞ্চায়েত সমিতি ওই বিল্ডিং এর জন্য ওরা নিজেরাই।
হ্যাঁ, ওটা এক একটা পঞ্চায়েত সমিতি কি করে আইন জানে না, তারা কিছু ভুল করতে পারে। We are there to correct it, আমরা এটাকে কারেক্ট করব। আইনে যে আছে যে অনলি ডেভেলপমেন্ট অথরিটি তৈরি করা হয়েছে যে এলইউডিসিপি বেসিস।
खरसाङमा ट्रेनको धक्काले एकजना युवकको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार बिहान लगभग 11 बजेतिरको समयमा खरसाङको रेलवे प्लेटफर्ममा ट्रेन ब्याक गरिरहेको समयमा एकजना युवकलाई ट्रेनको पछिल्लो भागले केही क्षण तानेको र युवकको घटनास्थलमा नै मृत्यु भएको बताइएको छ। ट्रेनको धक्काले मृत्यु हुने युवक खरसाङको डाकबङ्गला निवासी 18 वर्षीय सूर्य रावत रहेको र उनको पार्थिव शरीरलाई पोस्टमर्टमको लागि खरसाङ महकुमा अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। सिक्किममा पुनः एसकेएम सरकार बनिएपछि हिंसात्मक गतिविधि बढेको र विभिन्न विपक्षी दलका नेता नेतृत्वको घरबार तोडिएको आरोप लगाउँदै आज एसडिएफ पार्टीका नेता छिरिङ वाङदी लेप्चाले सिक्किम राज्यको राज्यपाललाई भेटी उक्त विषयमाथि छानबिन गरेर दोषीलाई कारबाही गरिदिया जाओस् भनी माग राखेको बताएका छन्।
यहाँ गभर्नर साहबकोमा तपाईँको आइरहेको छु। तपाईँको आज जति पनि यो सिक्किममा यो पोस्ट पोल भाइलेन्स भएको छ, आज हामी एसडिएफ पार्टी सम्पूर्ण टिम लिएर यहाँ आज भेट्यौँ उहाँलाई, गभर्नर साहबले, र उहाँले एस्योर गरेको छ कि उहाँले यो पुरा हेरचाह गर्छु भनेर भन्नुभएको छ। र अर्को कुरा, अस्ति जति पनि यहाँ होटेलहरू तोडेको छ त्यसमा तपाईँको सारा सिक्किममा तपाईँको एउटा इमेज खतम भएको छ। होटेल्सको टुरिस्टहरू सबै राति भागेर गएको छ तपाईँको, यसले धेरै इफेक्ट पारेको छ। र अर्को हाम्रो बिजेपीको उहाँहरूको हिजो अस्ति लास्ट प्रेस कन्फरेन्समा पनि भन्नुभएको थियो कि यो सिक्किममा पोस्ट पोल भाइलेन्स भयो भने चाहिँ हामी बिजेपी साथ छ है, तपाईँहरू नडराउनुहोस् भन्नुभएको थियो। र हिजो मात्रै डिआर थापा साहबको सपोर्टरको एउटा पञ्चायतको पनि गाडी जलाउँदाखेरि खोइ उहाँहरू अहिलेसम्म बोल्नु भएको छैन र हामीलाई दुःख लाग्छ। अब यति बेला सबै टिम मिलेर चाहिँ तपाईँहरूको सारा सिक्किमको लागि अब जब कि उहाँहरूले 32को 32 आइसक्यो भने 31मा छ, अब 32 भनौँ न आइसक्यो भने चाहिँ तपाईँहरूले यस्तो।
गेजिङ लेकसेप सडक मार्गको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। हिउँदोभरि दुःख सुख सडक सुचारू भए पनि बर्खा लागेपछि विभिन्न स्थानमा पहिरोको प्रकोपले गेजिङ, पेलिङ, साक्योङ र लिङचोक लगायत वरपरका गाउँहरूलाई धेरै प्रभावित बनाउने गरेको छ। विशेष गेजिङ लेकसेपको सडक मार्गबीच रानीवन, खोपा, बाँदरे खोल्सा, रानीखोला सहित अन्य स्थानमा अहिलेदेखि नै सडक खराब र पहिरो जाने क्रम सुरु भएर यातायातमा धेरै बाधा हुन गइरहेको छ। केही दिन यता अमचोक स्कुल नजिक सडक भत्केर झरेपछि अहिले सडकमा दुःखले ससाना गाडीहरू मात्रै आवत जावत गरिरहेका छन्। आज बिहान लेकसेप जोरथाङ सडक मार्ग पनि विभिन्न स्थानमा पहिरो झरेको कारण अबेलासम्म सवारी साधनको आवत जावत ठप्प रहेको थियो। जोरथाङ लेकसेप सडक मार्ग विशेष तातोपानी भिर, सिक्किम पहिरो आदिले धेरै प्रभावित बनाउने गरेको छ। आज पनि तातोपानी भिरमा पहिरो झरेको कारणले बिहानैदेखि आवत जावत ठप्प भएको थियो भने पछि मसिनले सफा गरेर सडक मार्ग सुचारू भएको थियो। सुक्खा मौसमभरि विभागले हेर्ने काम गर्यो, बनाउने काम गरेन। अहिले सडक भत्केर लथालिङ भएपछि विभागले काम गर्न ताम्सेको जस्तो गर्छ भन्दै स्थानीयहरू कतिपयले आक्रोश व्यक्त गरेका छन्।
के को लागि ल्याउनु भयो, आज के हो र यसको विषयमा अलिक जानकारी दिनुहोस्।
नमस्कार। आज चाहिँ एन्टी चाइल्ड लेबर डे पनि भनिन्छ अनि हामी भन्छौँ अर्को चाहिँ World Day Against Child Labour, जो चाहिँ नानीहरू अहिले नपढेर दोकान दोकान गएर कामहरू गर्छ या फोर्सफुली पेरेन्ट्सहरूले पनि नानीहरूलाई अब पढ्दैनस् तँ, काम गर भनेर भन्छ, त्यो चाहिँ अगेन्स्टमा, त्यसको अगेन्स्टमा चाहिँ आजको हाम्रो प्रोग्राम हो। किनभने चाहिँ नानीहरूको चाहिँ फन्डामेन्टल राइट चाहिँ के हुन्छ भने नानीहरू सबसे पहिला चाहिँ पढ्नुपर्छ। नानीहरूलाई पढ्न नदिएर बाउआमाले फोर्सफुली काम लगाउनु, अब नानीहरूलाई काम दलाउनु, नानीहरूलाई पनिसमेन्ट गर्नु, त्यो चाहिँ हुँदैन। र आज चाहिँ यो चाहिँ संसारभरि नै मनाइरहेको छ र हामीले पनि दार्जिलिङ यहाँ चौरस्तामा मनाइरहेको छौँ र यो डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीद्वारा आयोजित भएको र हाम्रो रिसोर्स पर्सन चाहिँ हामीले डिसिपी युनिटबाट फुर्बा शेर्पा भाइलाई बोलाएका छौँ र उहाँले नानीहरूलाई उनीहरूको प्रोटेक्सन कसरी गर्नु, उनीहरूको राइट कस्तो हो, के हो बारेमा।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? क्या आप विश्वास करेंगे? दवाइयों में 22% तक की छूट। जी हाँ, सिलीगुड़ी फार्मेसी हर मेडिसिन में 22% छूट दे रहा है। साथ ही पूरे सिलीगुड़ी में फ्री होम डिलीवरी। सिलीगुड़ी के बाहर केवल 50 रुपये कोरियर चार्जेस। अर्डर करने के लिए फ़ोन करें। अब मेडिसिन के खर्चे में बचत ही बचत। मंडे टु संडे सुबह 7 बजे से रात 12 बजे तक दुकान खुली है और यहाँ 99.9% मेडिसिन आपको मिलेगी। सिलीगुड़ी फार्मेसी में पॉलीक्लिनिक भी है, जहाँ आपको सिलीगुड़ी के बेहतरीन डॉक्टर से संपर्क कर सकते हैं। सिलीगुड़ी फार्मेसी, नेताजी मोड़, सुभाष पल्ली। Contact number 9933990001।
Life is good, damn cool.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।
विश्रामपछि समाचार पुनः विस्तारमा।
विश्व बाल श्रम विरोधी दिवसको अवसर पारेर दार्जिलिङ जिल्ला कानुनी सेवा प्राधिकरण एकाइद्वारा जनचेतनामूलक कार्यक्रम गरियो। चौरस्ता परिसरमा उपस्थित विद्यार्थीहरूलाई यस अवसरमा बाल श्रम विरोधी दिवसको महत्त्वमाथि प्रकाश पार्दै स्रोत व्यक्ति फुर्बा शेर्पाले बाल अधिकार सम्बन्धित कानुनबारे जानकारी गराए।
मेरो नाम चाहिँ उगेन पल्जर भोटिया। म यहाँको गाउँबुढो, छङ्गु गाउँबुढो। यो कम्युनिटी हल एकदम राम्रो गरिदिनु भयो, राम्रोसँग पहिला त म thank you कहना चाहता हूँ इंडियन आर्मी को। उसके बाद सबसे ज़्यादा thank you मैं 346 को कहना चाहता हूँ। वहाँ लोगों ने बहुत काम किया हमारे गांव के लिए, सोलर दिया, जनरेटर दिया और लैपटॉप दिया, सब कुछ दिया है और चेयर दिया, वाटर पंप दिया, इधर आरओ लगाया। ज़्यादा ज़्यादा 346 को thank you कहना चाहता हूँ।
यो कम्युनिटी सेन्टरमा के के सुविधाहरू तपाईँहरूले पाउनुहुँदैछ, के के छ यहाँभित्र चाहिँ?
अब यो भित्र कम्प्युटरहरू छ, मेन त कम्प्युटर मात्रै छ। अन्त आइसिडिएस नानी चाहिँ मैले अहिले यहीँ राख्दैछु। आइसिडिएसको जग्गा नभएर अब तपाईँको यो अगस्तदेखि चाहिँ फेरि बढाउनुहुन्छ।
हजुर, बढाएपछि तपाईँलाई सुविधा हुन्छ?
बढायो भने बहुत सुविधा हुन्छ, अब घर बढिन्छ, जग्गा बढिन्छ, कम्युनिटी हल ठुलो हुन्छ, बिहापार्टी राम्रोसँग हुन्छ। नै त यहाँ त मान्छे अट्ने जग्गै छैन।
यही पुरानोलाई भत्काएर नयाँ बनाउने हो कि नयाँ जग्गामै बनाउने?
यही पुरानोलाई भत्काएर नयाँ बनाउने हो।
त्यतिन्जेल चाहिँ यहाँको संसाधनहरू चाहिँ कहाँ राखिन्छ?
छाङ्गुको छिप्सु गाउँमा भारतीय जवानले नयाँ सामुदायिक भवनको शिलान्यास गरेका छन्। छाङ्गुको छिप्सु गाउँमा अवस्थित पुरानो सामुदायिक भवनको स्थिति जीर्ण भएपछि भारतीय जवानले उक्त भवनलाई ध्वंस गरी नयाँ भवनको निर्माण गरिदिने भएको छ। उक्त भवनको भारतीय जवानद्वारा विधिवत रूपमा शिलान्यास गरिएको छ। निर्माण हुने भवन आधुनिक सुविधाद्वारा सम्पन्न हुने भारतीय जवानले बताएका छन्, जस्तै कम्प्युटर ल्याब, स्टडी सेन्टर, ससाना नानीहरूको खेल्ने स्थान अनि छुट्टै किचनको व्यवस्था आदि। नयाँ सामुदायिक भवन निर्माण हुने भएपछि गाउँवासीमा खुसीको लहर छाएको छ।
नमस्ते, हामी दार्जिलिङ डिस्ट्रिक्ट वुसु एसोसिएसनको एक्जिक्युटिभ मेम्बर हौँ है। हाम्रो फर्दर हुन गइरहेको प्रोग्राम जस्तो यो 21 जुनमा हामी इन्टरनेसनल योगा डे हामी यसलाई अर्गनाइज गर्न गइरहेछौँ होइन। यसको विषयमा विशेष जानकारी हाम्रो स्वयं हाम्रो सर प्रेसिडेन्ट सरले भनिदिनुहुन्छ।
नमस्कार, हामी दार्जिलिङ डिस्ट्रिक्ट वुसु एसोसिएसनका एक्जिक्युटिभ मेम्बर आज यहाँहरू समक्ष उपस्थित भएको छौँ। हाम्रो विशेष आज जानकारी चाहिँ के हो भने आउने आगामी 21 जुन 2024 को दिन हामीले दार्जिलिङ डिस्ट्रिक्ट वुसु एसोसिएसनको तत्त्वावधानमा इन्टरनेसनल योगा डे मनाउने तय गरेको छौँ। यसोस्ले गर्दाखेरि अब हामीले समग्र
दार्जिलिङ जिल्ला वुसु एसोसिएसनको तत्वावधानमा अन्तर्राष्ट्रिय योगा दिवस 21 जुन 2024 शुक्रबारको दिन Mungpoo All India Nepali Schedule Caste भवन मङ्पुमा योगा दिवस पालना गरिने संस्थाका सभापति एमएन छेत्री अनि सचिव विमल प्रधानले जानकारी दिएका छन्।
ये हम लोग आए हैं स्कूल हेल्थ प्रोग्राम का अंडर में, हम लोग डॉक्टर हैं। हाँ, ये मेडिकल चेकअप चल रहा है, हेल्थ चेकअप बच्चा लोग का, जो स्कूल का जो ये है स्टूडेंट्स है, उन लोगों का पूरा होल हेल्थ स्क्रीनिंग हो रहा है in terms of to rule out any kind of heart disease, congenital heart disease, cleft lip, cleft palate, club foot and neural tube defect। ऐसा 38 जो कॉन्जेनिटल डिफेक्ट, बर्थ डिफेक्ट जो है वो हम लोग स्क्रीनिंग कर रहे हैं, रूल आउट कर रहे हैं। उसके साथ साथ प्रेजेंट जो कंप्लेन है उसका हम लोग दवाई दे रहे हैं। और ये कोई स्क्रीनिंग के बाद हम लोग देखते हैं कि सस्पेक्टेड हार्ट डिजीज है और कुछ कॉन्जेनिटल एनोमलीज है तो उसको हम रेफर करते हैं। जो रेफरल सर्विस है according to Government of West Bengal referral service, यहाँ से एक हार्ट डिजीज जाते हैं नॉर्थ बंगाल मेडिकल कॉलेज, उसके बाद आरजी कर मेडिकल कलेज एंड वह यहाँ का जो क्लेफ्ट पैलेट, क्लेफ्ट लिप का केस है वो आनंदलोक हॉस्पिटल में जाते हैं।
दार्जिलिङ जिल्ला हुसु एसोसिएसनको तत्वावधानमा अन्तर्राष्ट्रिय योगा दिवस आगामी 21 जुन शुक्रबारको दिन Mungpoo All India Nepali Schedule Caste भवन मङ्पुमा पालना गरिने संस्थाका सभापति एम छेत्री अनि सचिव विमल प्रधानले जानकारी दिएका छन्। उक्त कार्यक्रममा योगा दिवसको दिन मङ्पू वरिपरिका विद्यालयहरूका नानीहरू, शिक्षक शिक्षिकागण अनि स्थानीय इच्छुक व्यक्तिहरूले भाग लिन सक्नेछन् भने प्रत्येक नानीहरू अनि इच्छुक व्यक्तिहरू पिटी ड्रेसमा अनिवार्य रूपमा आउनुपर्ने एमके छेत्रीले बताएका छन्। मङ्पुमा प्रथमपल्ट योगा दिवस पालना गरिएको कुरा दार्जिलिङ जिल्ला हुसु एसोसिएसनका अध्यक्ष एमके छेत्रीले जानकारी दिँदै सम्पूर्ण मङ्पुवासीलाई हार्दिक स्वागत जनाएका छन्।
हजुरको नाम सर?
मेरो नाम रमेश अग्रवाल।
हजुर, खरसाङ निवासी?
खरसाङ।
खरसाङ कोर्टमै हजुर प्र्याक्टिस गर्नुहुँदैछ नि है?
खरसाङ।
र हिरो सर, हजुरले पनि अघि हामीलाई जानकारी गर्नुभएको थियो, यहाँ आज एउटा सभा मात्रै नभएर गाडीको इन्सुरेन्सहरू है, अरू के के भयो त्योहरू सबै बताइदिनु।
गाडीको इन्सुरेन्स भन्दा पनि अब हाम्रो जो चालकहरू हुन्छ, उहाँहरूको चाहिँ बडी इन्सुरेन्स सालुनी हामी गर्ने गर्छौँ। र यस साल पनि हाम्रो त्यो एक सालको यो पुगिसकेको थियो र फेरि इन्सुरेन्स गर्नु पर्दाखेरि चाहिँ आज हामीले गाडी नै बन्द गरेर इन्सुरेन्सको कामहरू भयो र अब कतिवटा आधार कार्डमा फोन नम्बरहरू थप्ने है, त्यस्तो कामहरू पनि भयो।
हजुर। र हजुर चालक भएको हिसाबले है, सम्पूर्ण चालकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यही नै हो, अब हाम्रो भनेको कमाइ भन्नु नि या ठुलो कुरो भन्नु नि, हामीले एउटा इन्सुरेन्स गर्नु चाहिँ सबैलाई चाहिँ जरुरी छ। अब जति पनि हेरिरहनु भएको छ है, त्यो उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ, राम्रो राम्रो एउटा कामहरू गरौँ सबैजनाले मिलेर। आज तराई पहाड भन्ने काम नगरौँ, उहाँहरूलाई केही पर्दाखेरि हामी पनि एउटा।
विद्यार्थीहरूलाई निरोगी बनाउने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्डको कैजले ग्राममा स्थित लवर लिङतेन प्राथमिक विद्यालयमा बुधबार निशुल्क स्वास्थ्य शिविर आयोजना गरियो। राष्ट्रिय बाल स्वास्थ्य कार्यक्रम अन्तर्गत आयोजित शिविरमा विद्यार्थीहरूको शारीरिक जाँचसँगै आवश्यक परेकाहरूलाई औषधि समेत वितरण गरिएको थियो भने शिविरमा सरकारी अस्पतालका चिकित्सक दलको विशेष उपस्थिति रहेको थियो।
नमस्कार, म चाहिँ छिरिङ भोटिया र सिङ्सा युथ सुकिया पोखरीको चाहिँ एउटा एक्जिक्युटिभ मेम्बर। र हालैमा भने जस्तै हाम्रो प्रेसिडेन्टले कि आगामी 13 तारिक चाहिँ हाम्रो सुकिया सिमाना रोडमा भएका युवक सङ्घ कम्युनिटी हलमा चाहिँ हामीले एउटा करियर काउन्सिलिङ अर्गनाइज गर्न गइरहेको छौँ। र यस करियर काउन्सिलिङमा हामीले स्कुलमा सुकिया स्कुल जति पनि स्कुलहरू छन्, स्कुल कलेजहरूलाई इन्भाइट गरेको छौँ। र साथसाथै यस मिडिया तर्फबाट म के भन्न चाहन्छु भने जसले पनि यस मिडियालाई फलो गर्नुहुन्छ उहाँलाई पनि हामी एउटा इन्भाइट गर्न चाहन्छौँ। यो राम्रो अपर्च्युनिटी हो, त्यो स्कुल कलेजतिर छन् उहाँले यसमा पार्टिसिपेट गर्यो भने धेरै कुराहरू जान्न पाउँछन्, सिक्न पाउँछन्। र यस इभेन्टमा भन्नुपर्दा चाहिँ हाम्रो विशेष गरी 6 जना मेन स्पिकर हुनुहुन्छ, जसमा चाहिँ हालैमा हाम्रो युपिएससी क्लियर गर्नुभएका श्री अजय मोक्तान हुनुहुन्छ र साथसाथै कलेज प्रोफेसर जस्तै डाक्टर अनामिका मोक्तान हुनुहुन्छ, खरसाङ कलेजबाट हाम्रो दावा शेर्पा हुनुहुन्छ र हाम्रो सुकियाबाटै आशिष स्याङ्बो हुनुहुन्छ र उहाँको मिसेस श्रीमती क्रिस्टी मोक्तान हुनुहुन्छ, जो चाहिँ एउटा captain as a captain military nursing सर्भिसमा हुनुहुन्छ। साथसाथै हाम्रा सुकिया सिमाना रोडकै नोएल गिरी, जो उहाँ चाहिँ एक सब डिभिजनल प्रोजेक्ट म्यानेजर साथसाथै एउटा सोसियल वर्कर हुनुहुन्छ। र साथसाथै अन्तमा म के भन्न चाहन्छु भने जति बेला पनि पर्सिको दिन जो जस पनि यसमा पार्टिसिपेट गर्नु आउँछ उहाँलाई हामी के आह्वान गर्न चाहन्छौँ।
दुधे बालासन ड्राइभर वेलफेयर एसोसिएसन अनि क्लबद्वारा आज एउटा महत्त्वपूर्ण सभा सभापति हिरोज तामाङको अध्यक्षतामा गरियो। यस सभामा खरसाङबाट आएका अधिवक्ता रमेश अग्रवालको पनि उपस्थिति रहेको थियो भने गाडी चालकहरूको बडी इन्सुरेन्स गरिएको सचिव विकास रसाइलीले जानकारी दिएका छन्। आजको सभामा 45 जना चालकहरूले अंशग्रहण गरेको बताइएको छ।
हाम्रो आजको यस जुन सरसफाइ कार्यक्रम छ, त्यो कार्यक्रममा नर्बुङ सिपाही धुराका हाम्रा नेवा कम्युनिटीका दिदीबहिनीहरू, दाजुभाइहरू पनि हुनुहुन्छ र साथसाथमा यस भेगका कन्भेनर श्रीमान भाजु गणेश प्रधानज्यू पनि हुनुहुन्छ। उहाँहरू लगायत उहाँसँग पाल्नुभएका राजेश प्रधान भाइ र खरसाङ महकुमाका सभापति हाम्रो सञ्जय प्रधानज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हामी सम्पूर्ण जति पनि यहाँ आज चाहिँ यो चाहिँ सरसफाइ कार्यक्रममा आउनुभएको छ, यो भेगका सबैलाई चाहिँ हाम्रो नेवार बुद्धिस्ट कल्याण सङ्घको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना।
सुकेपोखरीको सिङछा युथ क्लबको आयोजनामा आगामी 13 जुन अर्थात् भोलि युवक सङ्घ सार्वजनिक भवन सिमाना रोड सुकेपोखरीमा केरियर काउन्सिलिङ अनि गाइडेन्स कार्यक्रम आयोजना गरिएको छ। हालै युपिएससी परीक्षामा उत्तीर्ण अजय मोक्तान, विश्व भारतीय विश्वविद्यालयका प्रोफेसर डाक्टर अनामिका मोक्तान भुटिया, खरसाङ कलेजका प्रोफेसर डाक्टर दावा भोटिया, पूर्व सरकारी अभियन्ता अनि सुकेपोखरीका उद्यमी युवा आशिष स्याङ्बो तामाङ, सामाजिक कार्यकर्ता नियोल गिरी, मिलिटरी नर्सिङ सेवाका कप्तान क्रस्टी मोक्तान मुख्य वक्ताहरू रहने कार्यक्रममा जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी अर्द्य गुहा मुख्य अतिथि अनि सुकेपोखरी निवासी तथा दार्जिलिङ सरकारी महाविद्यालयका प्रोफेसर डाक्टर दावा भोटिया विशिष्ट अतिथिको रूपमा उपस्थित रहनेछन्। सङ्गठनका सभापति छिरिङ भोटियाले यस आशयको जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।